रिसायो भन्दा साँच्चै खल्लो हुन्छ क्या भिडियोमा पनि। भन्न किन रिसायो? साथीहरू के गर्नु हौ, यत्रो यत्रो घाँसहरू भेला पार्नु, यो दुबो चाहिँ यसरी पार्नु क्या, दुबो फेरि मजाले खान्छ के गर्नु। हेर हेर भैँसी हेर, यता अलिक फर्केर हेर, तेरो पोज्दै है पोज्दै नानी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि भर्खरै उठेर जुरुक्क उठेर अनि चाहिँ भिडियो स्टार्ट गर्दैछु। मुख पनि धोएको छैन, केही पनि गरेको छैन। म चाहिँ जाँदैछु साथीहरू हजुर मम्मीले दुध दुहुनु भएको ठाउँमा। हजुर मम्मीले भैँसीको दुध दुहुनु हुँदैछ अनि हामी चाहिँ हेर्न जाँदैछौँ। उज्यालो पनि राम्रो भएको छैन, 5 बज्यो। अनि हरियाली हेर्नु न नि, अहिले त कस्तो राम्रो भएको छ, वैशाखमा यस्तो हरियाली भएको छ। मकैबारी दरान दरान हजुर मम्मी दुध दुहुनु हुँदैछ, हेर्न जाउँ ल। यहाँ फेरि भैँसी तर्सिन्छ होला यो, नबोलिकन फेरि भैँसी तर्सिन्छ नि त। हजुर मम्मी यहाँ दुध दुहुनु हुँदैछ।
ए ए अलग्गै बस है यहाँ दुध फेरि।
ओ
अहिले
एमराज जेमराज तेरो हजुर म दुध दुहुँदैछ।
दियो सकेको उता तेरो छोरीपट्टि फर्किन, के को उता फर्किँदैछ फर्के
के साह्रो त नि, छोपेर पो आउँदो रहेछ।
छिना खोइ अस्ति नै बेच्नु त सोध्दैछ यो भैँसीले पनि
अब हामी चाहिँ एकछिनमा घाँस काट्नु जाने। यस्तो घाँसहरू अरनि टुगा म तिनजना।
फेसा जानु भनेको पनि यही भैँसीले अल्झाएको छ मलाई। कसले दुध दिन्छ, कसैले हात लाउँदैन।
हजुर अरनि टुगाले त दुहुन्थ्यो त पहिले।
ऊ त्यसै नै छोप्छ त।
यो भैँसी हाम्रो भैँसी एक हाते भयो क्या साथीहरू। हजुर मम्मीलाई मात्रै नत्र भने त हाम्रो त छोपिहाल्छ। त्यही भएर हजुर कतै जानु पाउनुहुन्न। अमेरिका हजुर मम्मी अमेरिका जाने भन्नुहुन्थ्यो, भैँसी एक हाते भएकोले जानु पाउनु भएको छैन। पाडी हौ अब यत्रो भइसक्यो।
त्यो हेरेको हेरेको मलाई नै हेरेको हेरेको
हेर हेर भैँसी हेर, यता अलिक फर्केर हेर, तेरो पोज्दै है पोज्दै नानी। हात पनि यसो गर, टु देखा टु देखा यसरी टु देखा भैँसी। म फोटो खिचिदिँदैछु।
पोख्छ होला दुध। नचल है,
त्यसको बच्चा पनि तन्किँदैछ।
राम्रो छ साह्रो क्या दुध छैन। यो चाहिँ आउँदैन, यो खोइ
राम राम। अझै पनि जाडो गएकै छैन साथीहरू गाउँतिर त। मधेसतिर गर्मी छ। म हिजो भर्खर आएको नि त घर, त्यहाँ त जाडै छ।
जाडै चाहिन्छ त
म त जाडै काइदा।
गर्मी भन्दा त खाएको पनि कच्छ जाडोमा।
धेरै धेरै माया गर।
यो चाहिँ पक्रेन क्या, यो चाहिँ खाओस् छोरा मान्छे भएको अलिक छिटो छिटो दिन्छ।
धेरै हाम्रो दुध चाहिँ यति आयो है, हेर्न सक्नुहुन्छ आधी बाल्टीभन्दा धेरै।
होइन,
पाडीलाई खानै दिएको छैन, किन कुदै कुदै गरेको त। हाम्रो बुबु यति भयो साथीहरू। अब यो बुबुलाई लगेर पकाएर दही बनाउनु पर्छ। ल लगे ल, अब हामी जाने अरनि म टुका घाँस काट्नु। कता नजानु खरबाट। ल साथीहरू म चाहिँ लागेँ ल। लु रिसाई वास्ता चाहिँ ल म गएँ ल, बाई बाई। के गर्नुभएको?
हात मुख हात धोएको नै।
यहाँ छ घाँस, अब भैँसीले खान्छ घाँस, हामी खान्छौँ बुबु। म चाहिँ बुबु लिएर हिँडेँ घरतिर साथीहरू। ओके ल ल। के पाक्दैछ किचनमा? किचनमा चाहिँ सुँगुरलाई चारो पाक्दैछ साथीहरू। अब बुबुलाई यहाँ पकाउनु पर्छ, त्यही भएर यहाँ राखिदिउँ दुधलाई। हामी चाहिँ घाँस काट्न लाग्यौँ, हजुर आएर पकाउनुहुन्छ। ए यहाँ त कसेर पनि लागेको छैन, अब यहाँ नि बढार्नु पर्ने। अब खुसीलाई उठाउँछु अनि त्यसपछि यहाँ बढार्नु लाउँछु। ल साथीहरू हामी चाहिँ लाग्यौँ घाँस काट्नु। टुगा र म चाहिँ अरनि चाहिँ आज के भएको छ भने त्यसको देउता रिसाएको छ, रिसाएर अघि छेउमा बसिरहेको थियो। जाम भनेको हिँड्दै गर्नु अहिले आउँछु म भन्यो। त्यही भएर अनि टुगा र म चाहिँ हिँड्यौँ साथीहरू। तर घाँस काट्नु कहाँ जानु जानु, घाँस चाहिँ छैन हौ अहिले त, कहाँ जानु टुगा घाँस काट्नु। यता खेतभित्र छिरौँ न त है, थोरै सानो सानो सिला गरेर जति हुन्छ त्यति ल्याउनुपर्छ। ल हाम्रो प्याज त उखालिसक्नु भएको छ, हेर्नु साथीहरू, त्यति मात्र बाँकी रहेछ। हाम्रो मकैहरू यस्तो भइसक्यो, कस्तो राम्रो भइसक्यो। घाँसै छैन, यत्रो यत्रो हेर्नु न, यति यत्रो यत्रो छ है, यत्रो सिला गर्नुपर्छ। भोलि पर्सि बर्खामा चाहिँ फेरि राम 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 कति काट्नु घाँस, काट्नै पर्दैन घाँस चाहिँ, ए भरिभरि यत्तिकै हुन्छ, काट्नै पर्दैन अरे। घाँसै छैन हौ नदेखा। यत्रो बेर भइसक्यो काटेको, यति छ है, यति डोकोमा। जङ्गल कहाँ जानु र नि, के पाउँछ धुसुन? भोलि चाहिँ जाऊँ ल, हामी भोलि चाहिँ जङ्गल जान्छौँ, आज त नजाने, आज तलसिला। यति त हुँदैछ घाँस, यस्तो घाँस सिला पार्नुपर्ने हुन्छ हामीले। के गर्नु हजुर, के गर्नु हजुर, यस्तै छ हजुर। अब यस्तै यस्तै घाँसहरू भेला पार्दै पार्दै हामी काट्नेछौँ, यस्तो यस्तोहरू यत्रो यत्रोहरू। हाम्रो टुगा चाहिँ यहाँ तल काट्दैछिन् यिनी हो। अब यो हरियो घाँस छ नि, यत्रो विकासे घाँस, यो नकाट्नु भन्नुहुन्छ हजुर मम्मी, अलिक छिप्पियोस्, अलिक भोलि पर्सि काट्नुपर्छ भन्नुहुन्छ। मकै बारी दोर्यान दोर्यान यसो गर्नु भन्छ, मकै बारी दोर्यान दोर्यान। धेरै नकल नपारिकन काट्छु ल म। साथीहरू के गर्नु हौ, यत्रो यत्रो घाँसहरू भेला पार्नु। यो दुबो चाहिँ यसरी गर्नु होइन, दुबो फेरि मजाले खान्छ, के गर्नु। यो चाहिँ फेरि कच्चाले पनि भेट्दैन। यत्रो यत्रो यो त 2 घन्टा पनि भाइ पुग्दैन होला हौ गाँठे। 1 घन्टा भइसक्यो आएको, आधी घन्टा। बुवाले भन्नुभयो क्या, हो यस्तो दुबोहरू यसरी भेला पार्नु, थोरै जति हुन्छ त्यति ल्याउनु भन्नुहुन्छ क्या। पहिले हामी यस्तै दुबो मात्रै गर्थ्यौँ क्या, सिला गऱ्यो अनि त्यसपछि यत्रो यत्रो त हुन्छ है, त्यही पनि कच्चा यत्रो छ। हात तान्नुपर्छ दुबो त। फर्सीको मुन्टा निमटेर टिन्टा कसौडीमा गालेर
बरुमा तल सानोमा भार्कमा जाऊँ न घाँस काट्नु।
छ थुप्रो होस्, अर्काको नकाटिन भने खानु मेरो कराउनु आइपुग्छ।
अलिअलि छ होला।
बरु यहीँ सिला गर्न सो थोरै थोरै जति हुन्छ त्यति आधी डोको भए नि हुन्छ अरे क्या, थोरै होस्। जङ्गलको घाँसभन्दा यस्तो घाँस खान्छ फेरि जङ्गलको घाँस। गाउँले जीवन दाउरा र घाँस। टुवाको बरु भारी पुग्नु आँटेको छ मेरो यति चाहिँ। उसले त विकास घाँस सरप सरप पार नि त। लुगा धुनु थोरै छैन साथीहरू घरमा, कहिले धुनु त्यो लुगा राम्रो राम्रो 4 दिनको लुगा, अनि त्योभन्दा अगाडि घरमै बस्दाखेरि लगाएको लुगाहरू पनि थियो, लगभग 3-4 5-6 हजार जति होला त्यो कहिले धुनु। कति चाहिँ ठुलो भयो क्या नि, यत्रो यत्रो भाङराङ भाङराङ सानो भइदियो सजिलो हुन्छ। यसको त टुप्पो पनि बनाइन्छ हौ। पक्कै बारी दर्यान दर्यान हरियो काँक्रा कोर्याम कोर्याम, यता पनि ल पक्कै उता पनि ल पक्कै। ऊ हाम्रो मकैको जमरा आउनु थालिसकेछ हौ, धान चमरा। ल साथीहरू हामी चाहिँ अब घाँस पनि छैन, हेर्नु है खेतको हालत यस्तो छ, त्यही भएर हामी अब आधी आधी डोको बोकेर जाँदैछौँ। टुवाको नि आधी डोको भयो, मेरो नि आधी डोको भयो। अब यति नै लिएर जाने, अनि भरे दिउँसो उताकै के भन्छ, भरे दिउँसो उताकै रुखको घाँसहरू काटेर दिनुहुन्छ होला। ल हामी गयौँ ल। मकै बारी दर्यान दर्यान हरियो काँक्रा कोर्याम कोर्याम आउनु मात्रै भएर जङ्गल त जाऊँ भन्दै थियो केटीहरू, फेरि अलिक आज कस्तो म त अल्छी लाग्यो नि, त्यही भएर म नगएको। अब भोलिदेखि चाहिँ जङ्गलतिर टुइकै बहिनीहरू तिमीहरू, म त भोलि बिहानैदेखि हिँड्छु। हेर्नु न खेतको आलीको हालत त यस्तो छ नि, यस्तोमा कस्तो घाँस काट्नु होइन, घाँसै छैन। हेर्दाखेरि हरियाली देख्छ नि। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। यति घाँस बोकेर हिँड्ने त लाजे म त ट्याङ। अब घर गएर यताउति कामहरू गर्ने सनक सिनेक। ए कस्तो राम्रो फुल छ, प्याज पनि के नसप्रेर दुईजना घाँस यति मात्र भयो। हेलो गोरुचहरू, के छ हाल खबर गोरुचहरू? हाम्रो गोरुचहरू चाहिँ यहाँ छ। घाँस चाहिँ यति भयो। टुवाले मेरो डोको पनि लिएर हिँडिसक्यो। अब अहिले ठुङ्छु म मान्छेहरूलाई। गएँ म सरसफाइ गर्नुपर्ने छ। म सुत्ने छेउमा थोरै फोहोर छैन नि। हाम्रो फुलहरू यस्तो भएपछि साथीहरू, अस्ति भर्खर रोपेको फुल। अरन चाहिँ किनभने रिसाएको रिसाएको छ हिजोदेखि। के भएको अरे मै अरनलाई?
मलाई के
कान्छा मामाहरू आउनुहुँदैछ अरे, ऊ बाइक खाली छ होइन भन्नुहुँदैछ।
अनि बुवाले हिजो नि देख्दैन, हिजो नै
सिमीको तरकारी रहेछ आज हाम्रो।
आलु र सिमी पकाइदियो भनेर हामी जलका पकाएर खानु भनेर।
के अरे मम्स,
आलु र सिमी
हजुर मम्मी के छ हालखबर यता र उता?
मेरो के छ के छ नि यहाँ।
दही छ तपाईँको? किन रुको हौ अरनि? अरनि भन्न किन रिसायो क्या त भन त? घाँस काट्नु पनि गइनस् त, बेलुका नाच्नु जानु नगएरै हो रिसाएको?
किन फर्केर आएको तिमीहरू? अनि
अनि त्यति राति अल्छी लाग्दैन हिँड्दै?
कलेज जानु पर्ला थियो त अनि फेरि।
कोही हिँड्दै कोही बाइकमा नि। सुमितले मलाई त बाइकमा लान्थ्यो, यिनीहरू हिँड्दै जानु थियो अनि म नगएको। हजुर मैले यहाँ दही सरासर गर्नुहुँदैछ।
भुइँ पार्नुहुने क्या।
मुही चाहिँ पार्नुहुन्छ होला यति छिटो कि पार्नुहुने हजुर?
खै दही नै छैन, थोरै छ दही के।
अस्ति त एकदम
एकछिन एकछिन, एकछिन।
दही दही, ओ my God. हजुर मम्मीको मेहनत है यो चाहिँ। हजुर मम्मी दुहुनुहुन्छ, देखिहाल्नुभयो। खै हेरौँ कति छ, आधी ठेका भइसकेछ।
आज के बार?
आज त शुक्रबार,
बिहिबार ए शुक्रबार।
शुक्रबार हौ।
मै पार्नै पर्छ क्यारो।
पार हुने मै अब
लु अलिकति दही थाप्लु,
थप्तर नि त टुक्दै। म चाहिँ इन्टरभ्यू लिन्छु यहाँ। साइली बोजे किन रिसाएको भन्न हौ? तेरो नाक फुवा बनाएर नरिसा न क्या त्यसरी। नरिसा न हौ, नरिसा। साथीहरू मैले के गरेँ यसको चित्त बुझाउनु भन्नु त, यो किन रिसायो, किन रिसाएको यो भनेर प्लिज कमेन्ट गर्नुहोस्, किन रिसाएको होला भनेर चाहिँ।
अलिकति पानी त तताउनै पर्यो क्यारो।
यसलाई हामीले केही भनेको पनि छैन, केही गरेको पनि छैन, बिना पत्तामा फुवा परेको हो आफै। No problem. अनि बहिनी चाहिँ अब दुध खानु
ए म हामी त जलका पकाएर खानु भने।
टुगालाई काम गराउनु भयो, आलु काट्नु। अरनि त रिसायो भन्दा साँच्चै खल्लो हुन्छ क्या भिडियोमा पनि। भन्न किन रिसायो?
ऊ त्यो बाल्टीले लिए त म यहाँ
भोलि पार्नु क्या आज म यहाँ नि अलिक धेरै बनाएर भोलि।
भोलि त
अरनि भन्न हौ,
धेरै
ओ अरनि,
के अरे दही कति पखाले त झिकिन त फेरि
अरनि
खाल कसले मसायो?
किन रिसाएको भन्न हौ भन्।
उता पखाल्नु दिन्छु।
आज केटीहरू स्कुल जान्छ, नाम लेखाउँछ।
पखाल है पखाल। यो त मैले बेलुकै माझेको मैले
ल साथीहरू, अरनि पनि रिसाएको रिसाएकै गरौँ, मलाई भ्लग बनाउनु पनि मन लागेन। अब म भ्लगलाई इन्ड गर्छु होइन। अब अरनि खुसी भएको दिन फेरि म भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगलाई स्टप गरौँ ल।
हुन्छ त्यो
अरनि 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 वान पोच, अरनि वान पोच यता हेर त,
खाइसक्छ ओर्छ र झ्याप्प रोटीको भाँडा छोपिरहेको छ।
नहेरोस् ल। ओके गाइज, अर्को भ्लगमा भेटौँ ल, बाई बाई। मान्छेहरू रिसाएपछि यसरी भात खान्छ बिहान बिहानै, 6 बज्दैछ, 7 बज्नु आँटो। यसरी रिसाएपछि यसरी भात खानुपर्छ अनि पो मोटाइन्छ त हो। त्यसरी हो, गुड, भेरी नाइस। त्यसरी पोख्नु पनि पर्छ है।
भात रुच्छ अरे क्या भन्ने।
रिस उठेपछि मान्छेहरू यसरी भात खान्छ। हेलो गाइज, तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, देख्न सक्नुहुनेछ हाम्रो भोजपुरे चेली रिसाउनु भएको छ अहिले। के कारणले रिसाउनु भयो, किन रिसाउनु भयो, कसरी रिसाउनु भयो, के गरी रिसाउनु भयो? एकचोटि प्लिज तपाईँको वाक्य खोलिदिनुहोस्। यसरी बिहान बिहानै बासी भात नटोक्नुहोस्।
प्याज छ कि छैन?
बिहान बिहानै यसरी बासी भात टोक्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई? प्लिज कमेन्ट के अरे रिप्लाई गर्नुहोस् प्लिज। वान वचन प्लिज, वान वचन।